नमस्कार, म तारानाथ भण्डारी। आज हजुरहरूलाई जसलाई थाहा छैन उहाँहरूको लागि गुरु शुक्र अस्त भएको बेलामा अथवा बालक र वृद्ध भएको अवस्थामा कुन कुन कर्म गर्नुहुन्छ र कुन कुन कर्म गर्नु हुँदैन भन्ने कुराको सानो जानकारी लिएर आएको छु। आउनुहोस्, सुन्नुहोस्। वाप्याराम तडागकूप भवनारम्भ प्रतिष्ठे व्रता रम्भोत्सर्ग वधु प्रवेशन महादानादि सोमाष्टके गोदाना ग्रहण प्रपा प्रथमको पाकर्म वेद व्रतम नीलोद्वाह मथातिपन्न शिशु संस्कारान् सुरस्थापनम् दीक्षा मौञ्जी विवाह मुण्डनम पूर्वदेव तीर्थेक्षणं सन्यासाग्नि परिग्रहो नृपतिसन् दर्शाभिषेक गमन चातुर्मास्य समावृति श्रवणयोर्वेदं परीक्षं त्यजेत वृद्धत्वास्त शिशुत्वैज्यसितयोर् न्यूनाधिमासे तथा। अर्थात् स्नान, सन्ध्या, पञ्चायन कर्म पूजा, दुर्गा पूजा, चातुर्मास्य व्रत, तुलसी पूजा एवं विवाह, तुलसीको मठमा हवन, स्वस्ति शान्ति, रामनवमी आदिको व्रत आदि अर्को गति नभएका नित्य कर्महरू र श्राद्ध, तर्पण, आशौच, मृतकको क्रिया ग्रहण, स्नान आदि नैमित्तिक कर्महरू गर्नुहुन्छ भने इनार, बगैँचा, तलाउ, कुवा निर्माण गर्नु, गृहारम्भ र गृह प्रवेश, चन्द्रायणादि व्रतको आरम्भ र उद्यापन, तुलादानादि महादान, सोमयाग, अष्टका श्राद्ध, आग्रायणेष्टि, जलशाला निर्माण, प्रथम कोपा कर्म, उपनिषद व्रत, वेद व्रत, काम्य वृषोत्सर्ग, शिशुको अतिक्रान्त संस्कार, दीक्षा ग्रहण, विवाह, व्रतबन्ध, कहिल्यै नगरिएको देवताको दर्शन गर्नु, कहिल्यै नगएको तीर्थ जानु, अग्निहोत्र लिनु, चातुर्मास्य याग, समावर्तन, दिव्य परीक्षा गर्नु, त्यस्तै सप्ताह नवाहादि पुराण लगाउनु, मन्दिर निर्माणको आरम्भ, देवता स्थापन, प्राण प्रतिष्ठा आदि अन्य दिनमा पनि गर्न पाइने कुनै पनि काम्यकर्म गुरु शुक्रको अस्तमा, तिनको बालत्व तथा वृद्धत्वमा, क्षयमास तथा मलमासमा र घस्र पक्षमा पनि गर्नु हुँदैन। पुराण वाचन श्रवणादि अर्को गति भएका कुनै पनि काम्यकर्म गर्नु हुँदैन। बरखी श्राद्ध लगायत प्रत्येक वर्ष मृत तिथिमा गरिने श्राद्ध पार्वण विधिले गर्नु हुँदैन। एकोदिष्टनी गर्नुपर्छ। सोह्र श्राद्ध र औँसीमा मृत्यु हुनेहरूको पार्वण विधिले श्राद्ध गर्नुपर्छ। बर्खीका दिन एकाहा लगाउनु हुँदैन।